अतिथिज्यू, ऐरावती गापा वार्ड नम्बर 5 का वार्ड अध्यक्षज्यू, ऐरावती गापाका योजना शाखा प्रमुख विनोद त्रिपाठीज्यू, मोती माविका प्रतिनिधि हुकुम जोशीज्यू, बरौला चौकीका प्रमुखज्यू, कैरन चौकीका प्रमुखज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू र सम्पूर्ण खेलाडी महानुभावहरूमा म सेभेन स्टार विकास केन्द्रका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु। आज हामी उद्घाटन सत्रमा छौँ, त्यसैले आज हामीले मन्तव्यलाई अन्य गतिविधिलाई धेरै ध्यान दिएनौँ। आज विशेष गरी टाढा टाढाबाट खेलाडीहरू यहाँ आउनुभएको छ। आजको प्रमुख उद्देश्य भनेको अब हामीले चाँडोभन्दा चाँडो खेललाई सञ्चालन गर्नु हो, त्यही तयारीमा हामी जुटेका छौँ र यो खेल आयोजना गर्ने सेभेन स्टार विकास केन्द्रका सम्पूर्ण हाम्रा भाइहरू साथीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो खेललाई ऐरावती गापामा अवस्थित सेभेन स्टार विकास केन्द्रले अलि महँगो पुरस्कार राशि राखेर यत्रो खेलको आयोजना गर्नुभएको छ र त्यो खेलमा टाढा टाढाबाट हाम्रा खेलाडी महानुभावहरू आउनुभएको छ, त्यसको लागि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। खेलप्रति उहाँहरूले जति रुचि चासो देखाउनु भएको छ त्यसप्रति हामी एकदमै आभार व्यक्त गर्दछौँ। खेलाडी भनेका देशका गहना हुन्। खेलले पनि हामीलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने गर्छ र खेल यस्तो चिज हो जसले नैतिकता र अनुशासनमा बाँध्ने काम गर्छ। यसले सबैलाई प्रेरणा पनि दिन्छ। एकतर्फी यसले आफ्नो प्रतिभा प्रस्फुटन गर्ने अवसर पनि मिल्छ भने देशलाई चिनाउने र सबैलाई अनुशासनमा बाँध्ने पनि यो एउटा कडी हो। त्यसैले सम्पूर्ण विद्यार्थी, सम्पूर्ण खेलाडी महानुभावहरूलाई, आयोजक टिमलाई, आयोजक समूहलाई लगायत यहाँको एम्पायर साथीहरूलाई खेललाई अत्यन्त मर्यादित व्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि विशेष पहल गर्नुहोला भन्ने मेरो हृदयदेखि नै मेरो अनुरोध छ। सेभेन स्टार विकास केन्द्र 2072 सालमा स्थापना भएको थियो र यसले बिस्तारै बिस्तारै यी कार्यक्रम, यस्ता खेलका कार्यक्रमहरू आयोजना गर्दै आएको छ र यो क्लब अझै फस्टाउनेछ, अझै माथि जानेछ भन्ने हामी सबैले मनोकाङ्क्षा राखेका छौँ। त्यसैले अझै यसको उन्नति प्रगति हुँदै जाओस्, यसमा नयाँ नेतृत्व ल्याउने प्रयासमा हामी जुटेका छौँ भन्दै आजको खेललाई एकदम व्यवस्थित ढङ्गले सञ्चालन गरी ऐरावतीको इज्जत र प्रतिष्ठालाई झन् माथि पुर्याउनु होला र सेभेन स्टार विकास केन्द्रको महत्त्वलाई, गरिमालाई झन् उच्च बनाउनु होला भन्ने विशेष विशेष शुभकामना दिँदै मेरो भनाइ पनि यही टुङ्ग्याउँदै आजको यो औपचारिक कार्यक्रमलाई यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार, धन्यवाद।
सञ्चालकज्यू, आज ऐरावती गाउँपालिकाको खेल मैदानमा ऐरावती गाउँपालिका वार्ड नम्बर 2 सेभेन स्टार विकास केन्द्र बरौलाको आयोजनामा हुन गइरहेको यस कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी मञ्चमा आसीन ऐरावती गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष चन्द्रबहादुर रोका मगरज्यू, त्यसै गरी यस कार्यक्रमलाई मर्यादित गराउन आउनुभएका एम्पायर मित्रहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका ऐरावती गाउँपालिका योजना शाखाका योजना शाखा प्रमुख विनोद त्रिपाठीज्यू, त्यसै गरी रोजगार कार्यक्रमका प्राविधिक मधुसूदन थापाज्यू, त्यसै गरी यस सेभेन स्टार कार्यक्रमका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस कार्यक्रममा सहभागी हुन आउनुभएका हाम्रो बाँकेदेखि आउनुभएका र प्युठान जिल्लाबाट विभिन्न ठाउँबाट उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी मित्रहरू, जुन खेल भनेको एउटा राष्ट्रको लागि पनि खेल, स्वास्थ्यको लागि पनि खेल भन्ने मूल नाराका साथ जुन खालको आज ऐरावती गाउँपालिकामा मैदानमा जुन सेभेन स्टार विकास केन्द्रले आज दसैँको मुखमा 4 दिनसम्म खेल खेलाएर ऐरावतीको जुन खेल मैदानको पनि एउटा राम्रो सन्देश दिनुभएकोमा सेभेन स्टार विकास केन्द्रका पदाधिकारीज्यूलाई धन्यवाद दिन चाहन्छु। र जुन यो 4 दिनसम्म हुने यो खेलमा सबै ठाउँबाट जिल्लादेखि बाहिरबाट आउनुहुने हाम्रा मित्र आगन्तुक साथीहरूलाई पनि र हाम्रा ऐरावती गाउँपालिका र प्युठान जिल्लाबाट समावेश हुने सबै खेलकर्मीहरूलाई यो 4 दिनसम्म हुने खेलमा मर्यादित र अनुशासित भएर खेललाई राम्रोसँग सुसम्पन्न गर्नुहुनेछ। र यो 4 दिनको अवस्थामा खेल्ने बेलामा हाम्रो जुन खालको एउटा त्यो खेललाई मर्यादित गर्नुको लागि उपस्थित हुनुभएका हाम्रा दुईवटा चौकीबाट उपस्थित हुने हाम्रा चौकी इन्चार्जज्यूले पनि यसमा धेरै नै मर्यादित गर्नुको लागि र शान्ति कायम गर्नुको लागि हर प्रयत्न गर्नुहुनेछ र यस खेललाई सम्पन्न गर्नुको लागि सबैबाट शान्ति खालको सबैको सन्देशहरू जानेछ र यहाँ कुनै खालको त्यस्ता झगडा हुने छैनन् र मर्यादित हुनेछ भन्ने कुरा राख्दै जुन खालको आजको यो उद्घाटन सत्रमा आउनुहुने सम्पूर्ण खेलाडीलाई पुनः धन्यवाद दिँदै आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
केन्द्रको आयोजनामा हुन गइरहेको बरौला प्रिमियर लिग 2081 यो उद्घाटन समारोहका अध्यक्षज्यू, त्यसै गरी आजको यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि एवं ऐरावती गाउँपालिका उपाध्यक्ष कृष्ण प्रसाद श्रेष्ठज्यू, त्यसै गरी मोतीमाविका शिक्षक हुकुमबहादुर जीसीज्यू, त्यसै हाम्रो योजना शाखा प्रमुख, त्यसै गरी हाम्रो रोजगार शाखाका प्राविधिकज्यूहरू र यस सेभेन स्टार विकास केन्द्रका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय खेलाडी साथीहरू र खेलप्रेमी साथीहरूमा म ऐरावती गाउँपालिका वार्ड नम्बर 5 को वडा कार्यालयको तर्फबाट र मेरो स्वयं व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आज ऐरावती गाउँपालिकाको गौरवको योजना ऐरावती खेल मैदानमा जुन ऐरावती गाउँपालिकाको एउटा चाहिँ सिङ्गो पालिकाको एउटा अपनत्व हुने जुन मैदानमा जो अहिलेसम्मको यो खेल मैदान अहिलेसम्मको ठुलो राशिमा जो खुल्ला पुरुष क्रिकेट प्रतियोगिता सम्पन्न हुन गइरहेको छ। त्यसको लागि आज जुन सम्पूर्ण खेलाडी साथीहरू यहाँ अघि नै हाम्रो यो दोस्रो स्वागत मध्यममा सम्पूर्ण खेलाडी साथीहरूले आफ्नो अनुशासनपूर्वक एकदम सभ्य खेलाडी भएर चाहिँ खेल्नुहुनेछ भनेर भनिसक्नु भएको छ। मैले पनि सम्पूर्ण साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने यहाँहरू पनि नियम र अनुशासनमा रहेर आफ्नो खेललाई उत्कृष्ट प्रदर्शन गर्नुहुनेछ भन्ने म पूर्ण विश्वास लिएको छु। त्यसै गरी यो कार्यक्रमलाई जो आर्थिक स्पोन्सर गर्ने फर्चुना उद्योग फर्चुना हेल्थ केयर प्रणाली चुनीखेल ललितपुर नेपाललाई विशेष गरेर धन्यवाद दिन चाहन्छु र सेभेन स्टार विकास केन्द्र बरौला प्युठानलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो आजदेखि 24 गतेसम्म यो 4 दिनको चाहिँ खेल अवधिभर यहाँहरू चाहिँ धैर्य एकदम अनुशासन भएर खेल्नुहुनेछ भन्ने मेरो भनाइसहित यो खेलको पूर्ण सफलताको शुभकामनासहित मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद। जय खेलकुद।
यस खेलमा म एउटा एम्पायरको हैसियतले सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। खेल स्वास्थ्यको लागि पनि अति अनिवार्य भएको हुनाले हामीहरूले नियमपूर्वक रहेर धैर्यतापूर्वक खेलको पालना, नियमको पालना गर्नुपर्ने हुन्छ। त्यस सम्बन्धमा म हजुरहरूलाई केही नियम भन्न गइरहेको छु, जसमा हजुरले ध्यानपूर्वक सुनिदिनु होला। खेल केही समयको लागि रोकिएको अवस्थामा त्यस खेललाई केही समय पश्चात अर्थात् लगभग 5 मिनटको अवधि पछि निरन्तरता सञ्चालन गरिनेछ। एलबिडब्लु बाहेक अन्तर्राष्ट्रिय नियम सबै लागू हुनेछ। खेल अवधिमा कुनै विवाद आएमा अम्पायरको निर्णय नै अन्तिम निर्णय, साथमा आयोजकको निर्णय नै अन्तिम हुनेछ। खेल सुरु समय तालिका अनुरूप गरिनेछ। यदि कुनै टिमलाई खेल खेल्ने समय तालिका अनुसार उपस्थिति नभएको खण्डमा 20 मिनट वाकओभर टाइम दिइनेछ, अन्यथा त्यो टिम स्वतः बाहिरिनेछ। प्लेइङ 11ले मात्र ब्याटिङ अथवा बलिङ गर्न पाउनेछ। रनर प्लेयर यस खेलमा छैन, हजुरको रनर प्लेयर पाउँदैन। खेलको क्रममा कुनै किसिमको चोटपटक लागेको खण्डमा प्राथमिक उपचार मात्र यहाँ सम्भव छ, त्यस कारणले अन्यत्र उपचारहरू स्वयं आफै गर्नुपर्ने हुनेछ। र नगद पुरस्कार नेपाल सरकारको आय कर ऐन अनुसार कटौती गरी दिइनेछ। आयोजक सेभेन स्टार विकास केन्द्र, एरावती 2, बरोला, प्युठान। हस् त, धन्यवाद।